Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज मैले खरिदार तृतीय पत्रको नमुना प्रश्न र उत्तर जुन युवा मञ्चको 2075 जेठ महिनाको संस्करणमा प्रकाशित भएको थियो, त्यसको दुईवटा प्रश्नहरू लिएर उपस्थित भएको छु। र पहिलो प्रश्नमा हेर्नुभयो भने नेपालको आर्थिक सामाजिक विकासमा भौगोलिक अवस्थाले के कस्तो प्रभाव पारेको छ लेख्नुहोस्। यस्तो प्रश्नको उत्तरहरू दिनु हुँदाखेरि तपाईँहरूले सकेसम्म पोइन्ट वाइज र रिपिट नगरिकन, त्यो पोइन्टलाई रिपिट नगरिकन र घुमाउरो पाराले नलेखिकन सटिक जवाफ दिनुपर्ने हुन्छ। बरु 4-5वटा मात्रै पोइन्ट लेख्नु, त्यसलाई रिपिट गरेर लम्ब्याएर 10-15वटा पोइन्ट एउटैलाई घुमाएर नलेख्नु होला। र यसले के भन्नु खोजेको छ भने नेपालको जुन भौगोलिक वितरण छ, हिमाल, पहाड, तराई, भित्री मधेस, उपत्यका आदि इत्यादि हिसाबमा जुन वर्गीकरण भएको छ नेपालको भौगोलिक अवस्था र त्यहाँ भएको जुन हावापानी, माटो त्यस्तोहरूले गर्दाखेरि नेपालको आर्थिक र सामाजिक विकासमा के कस्तो प्रभाव परेको छ। यहाँ प्रभाव भन्ने बित्तिकै तपाईँहरूले सकारात्मक र नकारात्मक दुवै प्रभाव लेख्न सक्नुहुन्छ। र सुरुमा चाहिँ जहिले पनि पोजिटिभबाटै सुरु गर्नुहोला, सकारात्मकबाटै सुरु गर्नुभयो भने राम्रो प्रभाव पर्छ कपी चेक गर्नेहरूलाई पनि। र यसमा के लेखेको छ भने हिमाल, पहाड र तराईमा अवस्थित नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक सामाजिक विकासमा निम्नानुसारको प्रभाव पारेको छ। सकारात्मकमा हेर्नुभयो भने पर्यटन व्यवसायको विकासमा सहयोग, आय आर्जन र रोजगारी वृद्धि हुने। जुन पर्यटन व्यवसाय रहेको छ त्यसको विकासमा एकदमै सहयोग पुगेको छ। यहाँ भएको प्राकृतिक सौन्दर्य, प्राकृतिक विविधता, भौगोलिक विविधता, जुन तराई, पहाड, हिमालमा जुन फरक फरक खालको हावापानी र त्यहाँको रहनसहन, चाडपर्व आदि इत्यादिले गर्दाखेरि पर्यटकहरू भित्रिएका छन्, पर्यटकहरू यहाँ रमाएका छन्। यहाँ बढी दिन बस्न खोजेर यहाँका जुन होटेलहरू, गाइडहरू, रेस्टुरेन्टहरू सबैलाई एकदमै फाइदा पुगेको छ र आय आर्जनमा पनि वृद्धि भएको छ। त्यस्तै अमूल्य जडीबुटीहरू जुन हिमाली प्रदेशमा एकदम प्रचुर मात्रामा पाइन्छ, त्यस्तो जडीबुटीहरूबाट औषधिहरू उत्पादन गर्न सकिन्छ र त्यस्तै औषधिहरू निर्यात गरेर तथा स्वदेशमै बिक्री वितरण गरेर त्यसको उपयोग गरेर यहाँ फाइदा कमाउन मिल्छ र साथसाथै आम्दानी पनि वृद्धि हुन्छ, आय वृद्धि हुन्छ। त्यस्तै हिमाल, पहाड र तराईमा कृषि उत्पादनमा विविधता अवश्य पनि हुन्छ हावापानी र माटोले गर्दाखेरि। र तराईलाई अन्न भण्डार पनि भनिन्छ। सबैभन्दा धेरै अन्न उत्पादन हुने तराई क्षेत्रमै हो, तराईको मलिलो माटोमा उत्पादन हुन्छ। र त्यही कृषि विविधताले गर्दाखेरि त्यहाँ उत्पादन हुने विभिन्न प्रकारका कृषिजन्य उत्पादनहरूले गर्दाखेरि त्यो कच्चा पदार्थको रूपमा विभिन्न उद्योगहरूमा प्रयोग गर्न सकिन्छ। क्यास क्रपहरू चाहिँ जस्तै सनपाटहरू, त्यसको कच्चा पदार्थ कृषिबाटै पाइन्छ र त्यसबाट जुट बोरा अनि त्यस्तै फलफुलहरूबाट जुस अनि त्यो सुकेको सुकुटीहरू त्यस्तो बनाउन मिल्छ र त्यसबाट पनि प्रशस्त आम्दानी गर्न उठाउन सकिन्छ त्यसलाई बेचेर। त्यस्तै हिमाल पहाडमा जुन खोला एवं नदीहरू छन् त्यसले गर्दा पनि आन्तरिक तथा बाह्य सीमाङ्कन भएको छ। आन्तरिक यहाँ नेपालका विभिन्न क्षेत्रहरू रहेको छ, जिल्लाहरूलाई छुट्याउन पनि मद्दत पुगेको छ। साथसाथै नेपाल र खास गरी नेपाल र भारतबीच जुन सिमाना रहेको छ, जस्तै मेची नदी र महाकाली, त्यस्तै कोशी नदी, त्यस्ता नदीहरूले सिमानाको रूपमा पनि काम गरेको छ। त्यस्तै हिमाल प्रमुख नदीहरूको स्रोत स्थल रहेको छ। हिमाल चाहिँ हिमालबाट पहिलो श्रेणीका नदीहरू बग्ने गर्दछन् हिमालबाट, र त्यस्ता नदीहरूबाट अथाह जल प्रवाह हुने गर्छ। त्यही जल प्रवाहले गर्दाखेरि जलविद्युत उत्पादनमा पनि टेवा पुगेको छ र नेपाललाई लोड सेडिङ मुक्त हुनलाई पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आगामी दिनमा पूर्ण रूपमा लोड सेडिङ मुक्त हुन्छ भन्ने विश्वास गर्न सकिन्छ। यस्तो जल प्रवाहहरूलाई पूर्ण रूपमा सदुपयोग गरेर र विकासको सम्भावना पनि अझै बढी हुन्छ। त्यसै स्वच्छ हावापानी, स्वच्छ वातावरण, यसबाट अनुकूल बसाइमा सहयोग पुगेको छ। मानिसहरू जुन एकदमै स्वच्छ वातावरण हुन्छ त्यही मानिसहरू जाने गर्दछन्। एकदमै राम्रो वातावरण भयो भने त्यहाँ बसोबास गर्न पनि एकदमै सजिलो हुन्छ, एकदम आनन्ददायी जीवन हुन्छ, स्वस्थकर जीवन बिताउन सकिन्छ। यी भए सकारात्मक प्रभाव। त्यसै नकारात्मक प्रभावको कुरा गर्दाखेरि हिमाली भेगहरू जुन छ नेपालमा एकदमै विकट रहेको छ। त्यहाँ कुनै पनि सेवा सुविधाहरू वितरण गर्न एकदमै गाह्रो भएको छ। त्यहाँ चट्टान पहाडहरूले गर्दाखेरि यातायातको सेवा पनि पुग्न गाह्रो भएको छ। यातायातको सेवा पुग्दाखेरि पनि एकदमै चट्टानहरू फोडेर घुमाउरो बाटो गरेर एकदमै साधन स्रोतहरू बढी प्रयोग गरेर बढी खर्च गरेर त्यहाँ यातायातको सेवा पुर्याउनु पर्ने हुन्छ। त्यही भएर पैसा रकमहरू पनि बढी खर्चिनु पर्ने हुन्छ र साथसाथै त्यहाँ कुनै पनि साधन स्रोतहरू पुग्न पनि एकदमै कठिन हुने गर्दछ। त्यस्तै अर्को नकारात्मक कुरा गर्नुभयो भने हिमाल पहाडको भौगोलिक अवस्थाले साधन स्रोतको न्यायिक वितरणमा समस्या परेको छ। अवश्य पनि हिमाल पहाडमा भौगोलिक जुन अवस्था छ त्यसले गर्दाखेरि यातायात सेवा राम्ररी पुग्न सकेको छैन। त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य तथा अरू पूर्वाधार विकासहरू गर्न एकदमै कठिन भएको छ। त्यसले गर्दा साधन स्रोतहरू पूर्ण रूपमा वितरण र एकदमै न्यायिक रूपमा वितरण हुन सकेको छैन। तराईमा बढी साधन स्रोतहरू पुग्ने, तर जति छुट्याइएको छ हिमाल र पहाडको लागि त्यति त्यहाँ पुग्न नसकेकोले गर्दाखेरि त्यहाँको न्यायिक वितरणमा समस्या पुग्न गएको भन्न खोजेको हो। त्यस्तै हिमालमा ठन्डा हावापानीले गर्दा कष्टप्रद जीवन जिउन बाध्य छन् मान्छेहरू। त्यस्तै हिमाल पहाडमा छरिएर रहेको बस्तीले गर्दाखेरि एकीकृत बस्ती विकासमा कठिनाई भएको छ। अवश्य पनि तपाईँहरूले हेर्नुभयो भने पहाडी हिमाली इलाकामा एउटा घर र अर्को घर बिचको दूरी एकदमै बढिरहेको हुन्छ, एकदमै टाढा टाढा घरहरू बनाउने प्रवृत्ति रहेको छ। त्यसले गर्दाखेरि एकीकृत बस्ती विकासमा कठिनाई भइरहेको छ। त्यस्तै जनसङ्ख्या वितरणमा असन्तुलन, जहाँ पाएक पर्छ मानिसहरू त्यहीँ बढी जान्छ र त्यही भएर तराई क्षेत्रमा बढी चाप रहेको छ र पहाडमा कम, अझै हिमालमा अझै कम वितरण छ, मानिसहरूको जनसङ्ख्या वितरण अझै कम छ। हिमालमा भन्दा पहाड, पहाडमा भन्दा तराईमा जनसङ्ख्याको चाप, बसाइसराईको अवस्था बढ्दो रहेको छ। त्यस्तै हिमाल पहाडमा भौतिक पूर्वाधार विकासमा कठिनाई अवश्य पनि छ। त्यस्तै भौगोलिक विकटताले गर्दा विकास निर्माणमा बढी लागत, मैले अघि पनि भनिसकेँ, लागत रकमहरू बढी खर्चिलो हुन्छ कहीँ हिमाल र पहाडमा कुनै पनि पूर्वाधार विकास गर्नको लागि। त्यही भएर कुनै पनि कुराको नकारात्मक र सकारात्मक दुवै प्रभाव हुन्छ। त्यही भएर यसरी दुईटा हेडिङ राखेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेपालको भौगोलिक अवस्थाले गर्दाखेरि नेपालको आर्थिक सामाजिक विकासमा के कस्तो प्रभाव पार्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजनीतिक विभाजन भनेको के हो? नेपालको राजनीतिक विभाजनका विशेषता उल्लेख गर्नुहोस्। यसमा के भन्न खोजेको हो भने जुन कुनै पनि देशलाई प्रशासनिक रूपमा जिल्ला, अञ्चल, विकास क्षेत्र, प्रान्त आदि इत्यादि, प्रदेश आदि इत्यादि रूपमा जुन बाँडिएको हुन्छ त्यसलाई नै राजनीतिक विभाजन भनिन्छ। र नेपालमा पनि गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका अनि 14 अञ्चल, 77 जिल्ला अनि 7वटा प्रदेश त्यसरी जुन छुट्याइएको छ, 5 विकास क्षेत्र त्यसरी छुट्याइएको छ। त्यसको बारेमा त्यसको विशेषताहरू उल्लेख गर्नु भनेर भन्न खोजेको यो प्रश्नले। र यसको उत्तरमा के लेखिएको छ भने यसमा देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक इकाइमा विभाजन गर्ने कार्यलाई राजनीतिक विभाजन भनिन्छ। जनताको नजिकमा गएर जनतासँगै बसेर जनइच्छा बमोजिम जनताका सबै कार्य गर्न राष्ट्रिय एकता र अखण्डता थप बलियो हुने गरी देशलाई मुलुक सुहाउँदो विभिन्न प्रशासनिक इकाइमा विभाजन गर्ने गरिन्छ। यसले जनताको घर नजिकै सरकार भन्ने मान्यता राख्दछ। शान्ति, सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, सन्तुलित विकास, सामाजिक सद्भाव, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, भौगोलिक सुगमता जस्ता पक्षमा ध्यान दिई मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्नु राजनीतिक विभाजनको मूलभूत उद्देश्य रहेको छ। त्यसै नेपालको राजनीतिक विभाजनका विशेषताहरू हेर्नुभयो भने नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरी सोही अनुरूप जिल्लाहरूको व्यवस्था गरेको छ। 77वटा जिल्लाहरूको व्यवस्था गरेको छ। केन्द्रमा केन्द्र सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारको व्यवस्था छ। यसले नेपाली जनताको घर घरमा जननिर्वाचित सरकार पुर्याएको छ। नेपाली जनता बीच सामाजिक सद्भाव बढाएको छ। राष्ट्रिय एकता र अखण्डतालाई थप बलियो बनाएको छ। हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने भावना जगाएको छ। यो नै नेपालको राजनीतिक विभाजनको मौलिक विशेषता हो। यसका अरू विशेषतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। भौगोलिक सुगमता हुने गरी जिल्लाको व्यवस्था गरेको छ। 75 जिल्लाबाट 77 जिल्ला कायम गरेर जिल्लाको विभाजनमा थप सुगमता बनाइएको छ। जनताको भावना समेटेर प्रशासनिक संरचना खडा गरिएको छ। जस्तै सुदूरपश्चिमका 9वटै जिल्लालाई 7 नम्बर प्रदेश कायम गरिएको छ। त्यसै विभिन्न जात जातिको बसोबास, जातिगत विविधता तथा सोमा एकरूपता हुने गरी राजनीतिक विभाजन गरिएको छ। र साथसाथै सामाजिक सांस्कृतिक विविधताको संरक्षण तथा एकरूपतामा जोड दिइएको छ। सङ्घीयताको मर्म अनुरूप राजनैतिक विभाजन कायम गरिएको छ र साधन स्रोत परिचालन तथा वितरणमा क्षेत्रीय सन्तुलन कायम गरिएको छ। यसरी तपाईँहरूले राजनैतिक विभाजन के हो र राजनीतिक विभाजनको विशेषता के के रहेको छ नेपालको भनेर लेख्न सक्नुहुन्छ। र यो लेखन गरिदिनु भएको, युवा मञ्चमा लेखन तथा संयोजन गरिदिनु भएको टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै म अरू प्रश्नहरू अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।